नमस्कार साथीहरू, तपाई घरमै बस्दा बस्दै मोबाइलबाट पसल घुमे जस्तो अनुभव गर्नुभएको छ? अहिलेको डिजिटल युगमा अनलाइन सपिङ हाम्रो जीवनको महत्त्वपूर्ण हिस्सा बन्दै गएको छन्। नेपालमा पनि दराज, सस्तो डिल, ओकेडिएम जस्ता एपहरूले हाम्रो किनमेल संस्कृतिलाई परिवर्तन गरिरहेका छन्। आजको भिडियोमा नेपालको टप अनलाइन सपिङ एप्सको बारेमा कुरा गर्नेछौँ। कुन एप सस्तो छ, कुन एपको डेलिभरी छिटो आउँछ र अनि कुन एप सुरक्षित र विश्वासिलो छ, सबै कुरा आज विस्तारमा गर्नेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोस्। अनलाइन सपिङको कुरा गर्दाखेरि सुरुवातमा नेपाल अनलाइन सपिङ कल्चर खासै पुरानो होइन। करिब 2015 र 16 पछि मात्र यसको गति बढेको हो। सुरुमा धेरै मानिसहरू विश्वास गर्न सकेनन्, किनकि तपाईँको जब सामान अर्डर गर्थ्यो डेलिभरीहरू ढिलो आउँथ्यो र कुनै कुनै सामान फेक आउँथ्यो। तर अहिले भने परिस्थिति बदलिसकेको छ। र पहिलो नम्बरमा छ दराज एप। दराज नेपालको सबभन्दा ठुलो अनलाइन सपिङ प्लेटफर्म हो। सुरुवाती फेजमा केएमयु नामले 2013मा आएको थियो। त्यसपछि दराजले टेक ओभर गर्यो। यसको फिचरहरू के के छन्? Mobile days, mega 1:1 sale र ब्रान्ड डेज। र यसमा तपाईँले प्रोडक्ट अर्डर गर्दाखेरि क्यास अन डेलिभरी र कार्ड पेमेन्ट, EMI सुविधा थोरै थोरै पनि छ। त्यस्तै जेन्युन सेलर ट्याग तपाईँले पाउनुहुन्छ। यसको प्रोडक्ट भेराइटी एकदम राम्रो छ। रेगुलर डिस्काउन्टहरू आउँछ यसमा। मोबाइल एप प्रयोग गर्न एकदम सजिलो छ। तपाईँले प्रयोग गर्दा केही किन्न लाग्दा एकदम लगइन गर्न एकदम सजिलो छ। र कन्से यसको एउटा डिमेरिट पार्ट पनि छ। डेलिभरी तपाईँले कहिले कहिले ढिलो आउन सक्छ र फेक सेलरबाट सामान आएको गुनासो पनि कहिले कहिले सुनिरहेछ। त्यसैले म आफैले मोबाइल एक्सेसरिज मगाएका थिएँ हैन। मैले आफूले दराजबाट मोबाइल एक्सेसरिज मगाएँ, मलाई ओरिजिनल आइपुग्यो। तर मेरो साथीले जुत्ता अर्डर गर्दाखेरि साइज गलत आएको थियो। त्यस्तै अर्को एप हो सस्तो डिल। त्यस्तै दोस्रो नम्बर एप हो सस्तो डिल। दराजपछि लोकप्रिय एप भनेको सुरुमा लोकल सेलरसँग सुरुपछि इन्डियन ई कमर्स फ्लिपकार्टसँग पार्टनरसिप गरिसकेको छ। फिचर यसको फास्ट डेलिभरी विशेषता काठमाडौँभित्र मात्रै छ। ब्रान्ड कोलाबोरेसन, सिजी, गोल्डन स्टार आदिहरू यसमा कोलाबोरेसन छन्। त्यस्तै हाउस होल्ड प्रोडक्टदेखि फेसनसम्म यसमा तपाईँले पाउन सक्नुहुन्छ। दाम कम्पेटिटिभ छ। फुड एन्ड डेलिभरी पनि तपाईँले फुड एन्ड ग्रोसरी आइटम पनि यसमा उपलब्ध छ। यसको डिमेरिट पार्ट भनेको भेराइटी दराजभन्दा कम छ। बाहिर डेलिभरीमा अलिकति ढिलाइ नै हुन्छ। त्यस्तै तेस्रो नम्बर एप्स हो ओकेडिएम एप्स। टेक प्रोडक्ट या इम्पोर्टेड गुड्स फोकस गर्नुहुन्छ भने यसमा तपाईँले ल्यापटप, मोबाइल, ग्याजेट एक्सेसरिज र हजुरले यसमा सुविधा भनेको क्यास अन डेलिभरी होइन, EMI सुविधा, इजी रिटर्न पोलिसी पनि छ। इम्पोर्टेन्ट सामान सजिलै पाइन्छ यसमा। रिटर्न पोलिसी स्ट्रङ छ। तपाईँले कुनै सामान मन परेन भने तपाईँले रिटर्न गर्न सक्नुहुन्छ। कुनै कुनै बेला यसको तपाईँले नलाग्ने, नराम्रो लाग्न सक्छ कि प्राइस अहिलेको महँगो हुन सक्छ लिमिटेड क्याटेगोरीहरूमा। नम्बरमा रहेको छ ग्रोसरी फुड डेलिभरी एप्स। मेरो किराना या किराना पसल एपबाट तपाईँले डेली निड्सको सामानहरू, किराना सामानहरू सेम डे डेलिभरी पाउनुहुन्छ। त्यस्तै फ्रेस फ्रुट, भेजिटेबल पनि तपाईँले मगाउन सक्नुहुन्छ। मोस्टली यो एप्स भनेको काठमाडौँ भ्यालीभित्र मात्रै फोकस छ। त्यस्तै पाँचौँ नम्बरमा रहेको छ फुडमान्डु, भोज र पठाउ फुड। खानाको यदि डेलिभरी चाहिन्छ भने खानाको पनि अर्डर गर्न सक्नुहुन्छ पठाउ फुडबाट। लोकल रेस्टुरेन्टदेखि तपाईँले ब्रान्डेड रेस्टुरेन्टको सम्मको खाना मगाउन पाइन्छ। अफर र कुपन एभाइलेबल पनि हुन्छ। र यसमा सर्टमा भन्दाखेरि तपाईँलाई किराना एपले डेली लाइफ सजिलो बनाइसकेको छन्। त्यस्तै फुडमान्डु जस्ता एपले रेस्टुरेन्टको खाना घरमै पुर्याउने सुविधा दिइसकेका छन्। साथीहरू, अनलाइन सपिङ गर्दा तपाईँले ध्यान दिनुपर्ने कुरा के के हुन्छन् भने भेरिफाइड सेलरबाट मात्रै सामान किन्नुहोस्, कस्टमर रिभ्यू हेरेर मगाउनुहोस्। जुन पनि प्रोडक्ट तपाईँले किन्न लाग्नुभएको छ त्यसको कस्टमर रिभ्यू हेर्नुहोस् कस्तो छ, कस्टमरले केही नराम्रो उ गरेछ, रिभ्यू गरेछ, केही प्रोडक्टको बारेमा बताएछ भने कस्टमर रिभ्यू हेर्ने बानी बसाल्नुहोस्। र सबभन्दा राम्रो अप्सन चुज गर्नु भन्छ क्यास अन डेलिभरी। कुनै पनि सामानको पेमेन्ट अगाडि नगर्नु, क्यास अन डेलिभरी एकदम उचित हो, किनकि जब सामान आउँछ त्यसपछि तपाईँले पेमेन्ट गर्नुहोस्। अर्को, अफरमा अन्धाधुन ब्लाइन्डली अर्डर नगर्नुहोस्। कुनै सामानको यदि तपाईँले त्यो एप्समा छिर्नुभयो र एकदम अफर अफर हेरेर सबैमा ब्लाइन्डली अर्डर चाहिँ नगर्नुहोस्। प्रोडक्ट रिटर्न पोलिसी छ कि छैन राम्ररी बुझ्नुहोस्, त्यसपछि मात्रै अर्डर गर्नुहोस्।
अब फ्युचरमा अनलाइन सपिङ बदलिनेवाला छ। नेपाल इ कमर्स मार्केट छिटो बढ्दैछन्। फ्युचरमा drone delivery, faster logistic system आउन सक्छ। लोकल पसलहरू पनि अनलाइन प्लेटफर्ममा जान थालिसकेका छन्। तर यो अनलाइन ड्रोन डेलिभरी अलिक टाइम नै लाग्छ, तर 10 वर्षसम्म या 20 वर्षमा आइ नै हाल्छ। अब तपाईँ कुन एप प्रयोग गर्नुहुन्छ, दराज, सस्तो डिल, ओके डिएम, तल कमेन्टमा लेख्नुहोस्। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि अनलाइन सपिङ सम्बन्धी थप जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि thank you so much for watching.